गर्मीमा पौडी खेल्न जाँदै बेलेको गाउँतिर केटा। यो चाहिँ सिमलतारा भन्ने ठाउँ हो के।
हाम्रो जय श्रीराम देखाइदिन पाए हुन्थ्यो।
यहाँ जय श्रीराम देखाइदिनु पर्ने हजुरहरूलाई, तर त्यस्तै भयो, नेक्स्ट टाइम देखाउँला। यो चाहिँ सिमलतारा भन्ने ठाउँ हो।
सिमलतारा।
हामी यहाँदेखि 6-7 किलोमिटर अरूभित्र जङ्गलै जङ्गलको बिचमा खोला छ। खोलामा हन्ट हान्न जाने भन्थ्यौँ नि हामी जमानामा सवारी गएको बेला। हो, त्यही खोलामा चाहिँ पौडी खेल्न जाँदैछौँ हामी आज। पौडी भन्दा पनि हेर्दैला दर्शन गर्न, पौडी भन्दा पनि यसो गर्मीमा नुहाइधुवाइ हाल्नु मन लाग्छ। यताको साइड पनि दामी छ केटा हो, तर
आगो लाएर रहेछ नि।
यो बेला त यस्तै हो, अलि पछि च्याउ फल्छ भनेर हो क्या, लगा पनि हुन्छन् क्या जनताहरूले च्याउ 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 फलाउनलाई।
लाग्यो होला। नजिक त
अनि बर्खा बेला चाहिँ यतातिर सही हुन्छ, यो बिचमा खोला छ, यति पानी सानी पर्दा हरियो हुन्छ कि अलिअलि उसु सुसु लाग्ने वातावरण हुँदाखेरि त ओर्ची देखिन्छ यो पनि। यो चाहिँ हामीहरू कता भनेपछि तल अर्जुन खोला झर्ने खोलाको अलि माथि माथितिर हो कि हामी जान लागेको चाहिँ। तल बेलनामा हामी पौडी खेल्न गइरहन्थ्यौँ, त्यहाँ गहिरो हुन्छ भनेपछि माथि नहुने कुरै हुन्न भनेर क्या माथि बेलेले मैले एउटा भेटेको छु, मैले भेटेको छु।
भिडियो बनाएर पठाइदिएको छ कि तिमी सुत्या थियो, तिमी सुत्या थियो अनि कलमै थियो कि तिमी सुत्या थियो। फोन ओए सन्देश सन्देश भन्थ्यो घरमा, नम्बरमा फोन गर, अहिले डिस्टर्ब गर्थ्यो भने उठिहाल्छ भने। अनि नम्बरमा फोन गरेँ त उठाइदिएन त। अनि त्यसपछि जा बेले भिडियो बनाएर पठाइदिए, केटाहरू सब रेडी छन्, भिडियो मात्र छ कि छैन नुहाउनलाई मात्र फिक्स नभन्, भिडियो पठाइदिनु सब आइजान्छन् भने दुःख गरेछ गएर भिडियो बनाएर पठाइदिएछ। त्यही पनि केटा कोही गइदिएन।
बेलेले भिडियो बनाएर पठाएको थियो केटा हो, पौडी खेल्ने ठाउँ छ भनेर। हेरौँ हामी जाँदैछौँ, कस्तो छ, दामी रहेछ भनेपछि हाम्रो गर्मी यतै सकिन्छ, नभएपछि फेरि बेलनामा झर्नुपर्छ।
हामीलाई एउटा नुहाउने ठाउँ चाहिरहेको छ,
हामीलाई एउटा नुहाउने ठाउँ चाहिएको छ। हाम्रो यता माथिको आफ्नो स्विमिङ पुलवाला फेरि त्यो अलि यो रोपाइँ सोपाइँ गर्ने बेला मात्र हुन्छ क्या, माथि सिँचाइको लागि बनाएको ठाउँ छ।
तर छ होला कि हामी गएको छैन।
त्यहाँ अहिले फर्किँदा चेक गर्छौँ त्यो पनि। गाउँठाउँ विकसित हुँदैछ केटा हो, बन्दैछ पुल।
पुल
सही छ, सही छ।
अहिले अन्डर कन्स्ट्रक्सन बाटो
बाटो चाहिँ यस्तो छ कि तर पुल सुल बनाउँदै रहेछ, सही हो। यहाँ हिलो रहेछ फेरि अझै। यो हाम्रो घोराइको एकदम गाउँ साइड हो, यतादेखि प्युठान निस्किन सकिन्छ फेरि, त्यस्तो हो।
यताको साइड हामीले के जस्तो देखाएको थियौँ योभन्दा अगाडि आउँदाखेरि
त्यो ओर्जी छ कि नै?
रोल्पाको साइडबाट
घोराइ हो तर कहाँ टाढा टाढातिर छ। मुलाबारी त घोराइ होइन होला, बक्लाचुलीमा पर्छ क्या खै। सिधा हो, सिधा जाने हामी चाहिँ। अनि उता लमै नै उता तल के भालुबाङतिर झर्ने बाटो पनि यतै हो, यहाँदेखि झर्छ। भालुबाङभन्दा नै लमैभन्दा माथि राजगाडा के के ठाउँ छ त्यतातिर निस्किन्छ यो बाटो। पौडी खेल्न आउने भनेर आएको छौँ कि केटा हो, यस्तो गरेको छ मौसम। अब यो तुवालो लाग्यो हो कि पानी पर्न लाग्यो कि थाहै छैन।
यतापट्टि मात्रै नि
ठाउँ चाहिँ बवाल छ कि, तर यो के हो, तुवालो हो कि के हो, अँधेरो त अँधेरो गर्यो।
त्यसले त्यो पोहोर सालको भिडियो पठाइदिएको केटाहरूलाई हान्ने भन्थ्यो होला। त्यस्तो गर्न सक्ने मान्छे हो नि।
गर्न सक्ने गर्ने मान्छे हो, सक्ने हो र। विद्यालय क्षेत्र बेलेको बाजेले बनाएको स्कुल हो अरे के हो।
नि
हाम्रो बेलेको बाजेले,
बेलेको बाजेलाई नि भेट्छ मन लागेको थियो।
बेलेको बाजेलाई नि भेट्छ मलाई, बिरामी हुनुहुन्छ। यो स्कुल यार पहिला हेर्दा पनि सानो मान्छे, अहिले सानै मान्छे यार मैले 10सम्म 12 पनि हो क्या हो। यहाँको इक्जाम दिन आउँथेनन् र मुलाबारीको। सही छ, सही छ, सही छ केटा हो। हामी चाहिँ पौडी हान्ने हो, पानी नपरोस् त्यति छ कामना अहिलेलाई। हाम्रो पल्साहरू माछा साछा मार्न आउने, फिसिङ सिसिङ गर्न आउने ठाउँहरू हुन्छ कि। बेलेले आफूलाई जमानामा चाटी चाटी यहाँ पौडी खेल्ने छ, यो छ त्यो छ भनेर ल्याइदिइरहन्थ्यो।
बेलेको पहिलो लुक हेरौँ न कस्तो छ।
बेले कहाँ छ? हुन त यतै यतै हो, यतै यतै हो, बेले हुनुपर्ने त केटा हो। तर ढुक्क लान्छु ल। नै पानी चाहिँ पर्न लाग्यो केटा, गड्याङ गुडुङ गर्छ क्या थियो यतातिर, हाम्रोतिर गर्मी छ।
आकाशै छुट्टै आइदिने हामी त छुट्टै आकाशहरूकोतिर।
अब यतै यतै त हो कि केटा हो, तर बेलेको त फोन लाग्दैन त, यतै बस्दै मन लाग्यो अहिले।
सबभन्दा पहिला पौडी खेल्न बोला यति यार, मान्छेले नुहाउने ठाउँमा बाल्टी ल्याएर नुहाम भन्ने यार, त्यसले पनि रमित गर्छ देखिन्न त।
गाउँतिर त काफलको सिजन भएछ नि अन्त।
अहिले हो र काफल जेठमा होइन,
ए यस्तो अब सुरु भइगयो अरे। कि रुकुमतिर जानु रहेछ नानीले बोलाएको
माथि सैगातिर पनि पाइहाल्छ क्या। काफल खान रुकुम गइदिनु त नि, काफल पाइहाल्छ अरे भनेर केटा।
हामी बुद्ध दसतिर कता कता गइदिइहाल्छ।
त्यो त हो, त्यही पनि एक दुई हप्ता त रेस्ट हान्ने हो कि घर भनेको छु क्या।
यो शरीर पनि त्यही भएर पनि हो कि फ्रेस भए हुन नसके जस्तो भए जस्तो भने।
त्यही भने गर्मीमा त ननिस्किने हो कि केटा, बर्खा लाग्यो त जाने हो कि रुकुमतिर, तर पनि नुहाउन आएका केटाहरू
हजुर।
बिरामी हुन्छ क्या हो? आकाश गड्याङ गुडुङ गरेर सुन्ने छ, यतातिर त एक्कासी अचम्म भएको छ त, हाम्रोतिर गर्मी भएर हामी केटा यार त्यस्तो छ। आउँछ त बेले त ए पारा दिँदै
सबलाई भेट्दै आइरहेको छ कि लम्सालको नाति हो।
लम्सालको नाति हो, गाउँतिर पारा दिँदै आएको छ।
30 + 10 हरकत भन्छ नि केटाहरूले। 30 + 10 नि
30 + 10 हरकत हो क्या यो। ठुलोदेखि लाग्यो वटा बेले पनि अब त नि।
देखि लाग्यो नि अब त।
हुन त अब उमेर पनि ठुलो भयो नभएपछि के।
त्यही पनि हामीले त उही बेले देखाएन नि त यार, चादर सादर बोकेर आएको छ।
ए बोलाइस् बोलाइस् ने,
तर पनि केही छैन बेले, हामी पानी सानी देखि पनि
पानी पर्ने बेला बोलाइदिएको जस्तो हो क्या।
ओ बेलु ओ बेलुन रमाइलो गर्ने ठाउँ होइन क्या यस्तो त एउटा सधैँको प्लान चेन्ज नि। यहाँ केटाहरू पुगेपछि त कहिले माथि बङ्गलाचुलीसँगको त्यो देखाइदिने टावर
टावर देखाउन पहिला हामीलाई ऊ यता कहाँ डाँडा लगिदिएको थियो।
मैले आधी बाटोबाट आउनु पर्थ्यो
ठिक छ ठिक छ ठिक छ, हामी निस्किन्छौँ ल। ठिक छ, हामीहरू छिर्न लाग्यौँ।
यहाँ झाक्या थियो होइन।
यहीँ हो,
मेरो कपाल लडेको छ भन्दा
गोली पनि आएको थियो कि केटा हिजो यसको हजुरबालाई भेट्न, यहाँनिर जाक्या थियो। यति त्यसले नाग्न सकेन कि, यति सजिलो नाग्न नसकेर जाक्या आएर बेले गोले। ठिक छ ठिक छ, हामी भित्रभित्र नुहाउन जाँदैछौँ बेलेको गाउँतिर।
त्यही
त्यस्तै जाने होस् त अहिले।
लगाएर जाने
ल हिती हो।
त्यही त गोला कभर गर्दैन तल। ए यहाँ जानु ए राइजन
ए यहाँ पनि छ फेरि नुहाउने त, तर यता पारी यही खोला हो केटा, तल अर्जुन खोला बग्ने, बेलदमार पौडी खेल्न जाने खोला चाहिँ यता माथिदेखि बग्छ। यो चाहिँ हामी अर्जुन खोलाको माथिपट्टितिर छौँ। अनि केटा यो बाटो चाहिँ बेलदमार झर्छ अरे, अड्डे पैसा देखियो फेरि होइन। ऊ यो बाटो चाहिँ तल बेलदमार झर्छ अरे, अनि मैले भने माथि भालुबाङ साइडतिर झर्ने चाहिँ यता माथि बिर्खे भन्ने ठाउँ देखियो अरे। एक दिन त्यो पनि हन्टाउनु पर्ने छ हामीलाई। भालुबाङ भन्दा पनि त्यो सोरठी डाँडा भन्ने ठाउँमा झर्छ कि यता माथिदेखि। ठिक छ, यहाँ रमाइलो छ, गाउँको आफ्नै रमाइलो छ। लास्टै गड्क्यो त यार, गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ। ए हामीले पौडी खेल्ने ठाउँ चाहिँ यतातिर भेट्यो कि, तर हामी उता गर्मी भएर आयो केटा हो। अब यता हेर न कस्तो नन गरिदिरहेको छ त गड्याङ गुडुङ। फर्किँदा त फिक्स भेट्छ पानीले, तर पनि पौडी त हान्ने हो हामीहरू, मतलब भएन। तर पनि कस्तो हो त मौसम एक्कासी दामी हावाहुरी गरेछ। गाउँघर भने गाउँघर हुन्छ क्या, त्यही भएर गर्मी सिजनमा त गाउँतिरै बस्न ठिक। बस
मेरो बाले घोडदौरातिर के घर हाल्छु भन्थ्यो गाना मैले बनाइदिएँ जिल्लाई घोडदौरातिर घर हालिदिने हो, अनि गर्मी सिजनमा घोडदौरातिर बस्थ्यो, जाडो सिजनमा तल जाने।
घर दौरा भन्दा सवारी कोट हाल्न ठिक हुन्छ क्या।
अनि मैले फेरि घोडदौरा किन हाल्ने, घोडदौरा हाल्नुभन्दा त बरु यता मरपेस सर्पेस हाल्ने व्यापार स्यापार पनि गर्न भयो।
मर्पेसतिर ऊ यता आगो लागेको छ केटा फेरि है। उयो यस्तो छ हाम्रो चाहिँ। एक दिन चाहिँ हामीहरू यो बाटो त नै बेलदमार झर्नुपर्ने चाहिँ छैन, यो यता माथि बिर्खे भन्ने ठाउँदेखि चाहिँ उता भालुबाङतिर झर्ने बाटो जानुपर्ने छ, यसो हेर्न क्या नयाँ बाटो। अनि त्यो तक्सेरादेखि धोरबाट निस्किने बाटो पनि, रुकुमको तक्सेरादेखि धोरबाटन साइड निस्किने बाटो पनि नयाँ खुलेछ अरे, बाइक साइक जान्छ अरे, बाइक जान्छ अरे भन्ने हल्ला थियो। त्यो बाटो हुँदै गएपछि त उता पेलमा ठाकुर यिनी ठाउँ हुँदै हुँदै जान्थ्यो होला नि। त्यतातिर पनि जिन्दगीमा केही केही कुराले साथ दियो भने यही हो, यो पौडी खेल्ने ठाउँ केटा। यो त यस्तै हो क्या, अड्डिने ठाउँमा पानी तयार झिक्छ।
बेलेले अघि पठाएको भिडियो योभन्दा राम्रो थियो।
ए नै हो, यहाँभन्दा तल पनि अर्को ठुलो रह छ अरे कि, तर यतातिर पौडी खेल्ने हो भन्थ्यो। यस्तै हो केटा हाम्रोतिर। अब तिमीहरूकोतिर बगिरहने खोला छ होला, भेरीतिर खेल्छ होला तिमीहरू, राप्तीतिर खेल्छ होला तिमीहरू होइन। तिमीहरूकोतिर बगिरहने खोला छ होला, माडी साडी के के भन्छ, तिमरुक सिमरुक के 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 छन्, त्यता त्यता खेल्छ होला। हाम्रोतिर फेरि पौडी खेल्न चाहिँ अलिअलि स्ट्रगल गर्नुपर्छ, पौडी त पाउन्न अझ उस्तै परे।
अब यतातिरको मान्छेहरू त्यत्रो चाहत पनि हुन्न यस्तो खोलामा खेल्नलाई। हामी त अब जस्तो खोलामा पनि खेलिदिइहाल्छ भनेर मात्रै हो।
खोला हुन्न त नभएपछि अब हामी बेलमार त झर्नु पर्थ्यो, त्यस्तो छ। अड्डिरहने पानी हुन्छ कि यतातिर, यता नहुने अनि घर घर नहुने त्यस्तो छ। के होला त यो आकाश नहुने,
ल केटा हो, अब एकछिन आइसक्यो होइन।
केही चाहिएको छैन, पौडी सौडी हानिदिने हो, एक्लै आछन् रमा छन् केटा, यस्तै हो जिन्दगी, इन्जोय। पौडी हान्नु
जो साथीभाइहरू हामी एकछिन पौडी हान्छौँ। अब पौडी भित्रै लगेर फोन हान्न पाए त हुन्थ्यो, तर छोडिदियो।
हान्ने हान्ने त्यस्तो केही गर्ने होइन, राख्ने हो, एकछिन पौडी सौडी खेल्ने हो, अनि त्यसपछि बल्ल ओल्यास लागेको छ, पर्दैन, लास्ट ओल्यास लागेको छ केटा यार।
बरु टाइम ल्याप्स बनाइदिउँ नि।
गर्मी गर्मी गर्मी
हामीलाई डुबुल्की मात्र मार्न छ क्या अहिलेलाई, एक डुबुल्की मारे फ्रेस भइहाल्छ शरीर।
पुरै गर्मी मात्र। ल बाई बाई केटा हो।
यत्तिको रहेछ पानी गुडा
यसले आयो नि हरकत फिक्स हुन्छ क्या यहाँ पौडी खेलौँ म।
कस्तो हो त, म पनि भित्र छिरेको थिएँ यति यति भिजे खुट्टा। केटा कौडा सौडा छोडाउने मात्रै भयो, अब कामै छैन। यसले बाहिरबाट यसरी हेरेछ अनि भिडियो बनाइदिएछ यस्तो गरेर सी गनाइदियो, अनि त्यसपछि निस्कियो कि त्यो लाग्दो। अनि कपडा मात्रै छोडाउनु भएन त यार, दुःख भयो त यार।
हामी अब हाम्रो पर्सनल स्विमिङ पुल केटा पानी हालेका छन् छैनन् त्यहाँ, रोपाइ गर्दाखेरि हाल्ने ठाउँ हो।
अब माथि हाल्नु पर्ने यो सिजन
अब अहिले रोपाइ गर्ने सिजन होइन, त्यही भएर नहाले पनि हुनसक्छ। हाले भए फेरि लभली भइजान्छ, हाले भए भोलि पर्सिदेखि त हाम्रो बासै त्यही हो, नजिक पनि बवाल पनि।
बेलेले ल्याएर आयो नि। अब पौडी खेल्ने ठाउँ खोजिरहेछौँ क्या, बेलेले देखेको ठाउँ त भएन भन्छ, घुँडा घुँडा आयो।
बेलेको त हो हरकत हुन्छ नि, आज यहीँ बसाल्दा छ हामीहरू आज यतै बस्ने हो फेरि, त्यस्तो छ।
त्यो भाइ हाम्रो त्यो भाइको अस्तित्व धेरै छ हाम्रो लागि।
त्यो बाहिर देखाउनु केटाहरूले आज यतै बस्ने भने हामी यतै,
दाइ आज कपाल काटे यार, बाबाको श्राद्ध भएर नाइ भने कपाल राम्रो आएको भन्थ्यो, कपाल राम्रो आएको छ।
केटाहरू आज यतै बस्यौँ भने हामी यतै बस्यौँ कि यसै लाभा भएपछि यो केटा हो, पुरै लाभा भएपछि यो कामसाम गर्नु पऱ्यो टेन्सन हुन्थ्यो होइन, काम गर्नु परेको छैन, त्यही भएर बिन्दास हुन्छ। अलि पछि फेरि हामी टेन्सनमा भइगयौँ भने नि।
पूजन लेखाइदिन्छु कि म। पूजनको फेरि कुकुर मरेको छ, त्यो टेन्सन हुन्छ फेरि, त्यो भन्नै बिर्सिआएको यार।
अरे यार केटा हो, हाम्रो लकी बित्यो नि,
ल रेस्ट इन एकछिन म त एक मिनट ल ल ल सबले ल
एक मिनट मौन धारण गरेर सबले लकी बित्यो हाम्रो आज। अहिले केटाहरूलाई बोलाएको छौँ, लक्कीलाई यहीँ ल्याएर आउने, हामीले ठाउँ खोज्दैछौँ लक्कीको अन्तिम दाह संस्कार गर्ने चाहिँ यतै हो हामीले आज, त्यो पनि हेर्नुहुनेछ।
ला ला जस्तो।
लक्कीलाई अलि अस्ति गोलीले पर्फेक्ट बनाउने यो ताने हेरेर होला त्यो बितिको केटा बिरामी भएर ऱ्याबिज लाग्यो,
अहिले गोले बाटोमा त कालो कुकुर देखाउँथ्यो होइन, हेर पूजन कुकुर भन्थ्यो त्यसले।
त्यो ऊ भयो कि केटा रेबिज लाग्यो त्यसलाई, बिरामी थियो त्यो दाँत खाइ
कालो कुकुर सब पूजन कुकुर
त्यो रेबिज भन्ने कि के भन्ने कि मम्मीले प्यारालाइज भयो भन्नुहुन्थ्यो, के भयो अरे भनेपछि
निल्थ्यो खै के हो थाहै भएन केटा, हस्पिटल लग्यो त्यसले केही पनि दिन्न, जुका औषधि मात्र दिन्थ्यो, दाँत खायो कि भन्ने टेन्सन थियो। ठिकै छ अब नेक्स्ट पाल्छौँ।
हो मलाई शङ्का चाहिँ त्यही लाग्यो कि
अनि हामीले फेरि गोलेकोमा स्काई भन्ने अर्को ल्याब्रोडग पाल्दैछौँ, थाहा छ भने 2-3 महिनापछि त्यो हाम्रो कन्टेन्ट हो, उल्टो हान भने उल्टो हान्ने, सुल्टो हान्यो भने सुल्टो हान्ने, त्यस्तो पाल्दैछौँ फेरि हो के ल्याब्रोडग मर्बेस लगेर त्यसलाई उल्टो सुल्टो हनाइदिने हो केटा।
थाहा छ खतरा।
ल इन्जोय, हामी निस्किँदैछौँ तल अर्को र हेर्न, इन्जोय।
ल योदेखि उता केटा फेरि लमाई, लमाईदेखि यतातिर मुलाबारी, लमाई हो कि लामजाली, मतलब दुई डाँडा छ मतलब भन्नु खोज्दा।
लमै अनि यो डाँडाभन्दा उतापट्टि मुला लमै हो, मतलब योभन्दा उतापट्टि गाउँहरू खासै छैन।
लमाई हो सिधै।
हामी कहाँ छौँ केटा थाहै छैन तिमीहरूलाई। Nobody is no somewhere under
दाङको के अरे भ्याकेसन, दाङको भ्याकेसन।
भ्यागे दाङको भ्याकेसनमा के रमाइरहेको
यहाँ एउटामा खतरा होडो खोल्नुपर्छ, दामी चल्छ।
यहाँनिर त माथि
खोलामा होइन, पल्सा आऊ त्यहाँ
पल्सा आयो भने त्यस्तो भेले
ए माथि समीर होटलमा
त्यहाँ माछा नाममा हो कि।
पल्सा फेरि हाम्रै गाउँठाउँको हो कि केटा हो, अनि फेरि यतापट्टि फिसिङ सिसिङ आउने ठाउँ हो अरे क्या। अलि पछि म पनि यहाँ मुला पनि आएर भड्किँदै भन्छन् बेलेका छोराछोरीहरू। बेलेलाई त म प्रोफाइल पिक्चर राख भनेको छु केटा, म फोटो खिचेर भोलि पर्सि झुक्केर खतरा भइदियो भने नपत्याउलान् फेरि अरूले।
बेले त अन्न क्रिकेट खेल्न बेले
बेले त हान्न
यहाँ क्रिकेट खेल्नु रहेछ नि।
चारवटा विकेट राखेर
यहाँ भलिबल होइन खतरा।
हामीलाई पढाउन ल्याइदेऊ।
हामी अब हाम्रो लक्कीको दाह संस्कार गर्दैछौँ केटा, आउँदैछ हाम्रो लक्की चाहिँ, लक्कीको शव आउँदैछ। आएपछि हामीले दाह संस्कार गरे पनि देखाउने नै छौँ यही भिडियोमा। केटाहरू लिएर आउनु लागेका छन्, कल हुँदैछ हाम्रो। यसरी प्याक गरियो।
हस् त गोली आउँछु भन्छ कि नै?
लगेर के रे भन्छ, कसैले
कसैले मन जलाए त कसैले मन, जो पनि जलाउने बाटोमै छ, जलाइरहेछ केटा।
कसैले मन जलाए त कसैले जलिरहेछ।
बेलेको चाहिँ कसले के जलायो भन्ने कुरो हामीलाई केही थाहा छैन। साप बिरा चाहिँ मानेको छ कि शिवजी मानेको छ आफूलाई पुरै बेरतिर।
शिवजी साक्षात शिवजी मानेर आयो लागि।
तर सर र हावा चाहिँ चलिरहेको छ केटा हो यतातिर, अरू त्यस्तै हावा चाहिँ मिठो
बाबा यो केसको रुख भनिस् रे बेली? यो मसलाको रुख।
मसला।
यो रुखमा चाहिँ
बारे
दह्रो हावा चल्या देखिन्छ कि अहिले मजाले हावा चलिरहेको।
त्यस पानी पर्ने कुरो थियो, पानी सानी परेन क्यारे। अब हाम्रो लकी आउँदैछ, लकीलाई चाहिँ दाह संस्कार यतै यतै गरिदिन्छौँ हामीले, अनि बाँकी हेरौँला। यस्तै छ। आज प्लानिङ भयो हामी बेलालाई लगेर जाने पौडी खेल्ने, बेलालाई उतै लगेर जाने भनेको थियौँ, बेलाले हामीलाई यतै बसाल्ने। आइपुग्यो हाम्रो, आइपुग्यो लक्कीको सब पनि आइपुग्यो, हाम्रो केटाहरूले लिएर आइपुग्यो।
पूजनको पार्सल लिएर आएको थियौँ। हौ पूजन,
ठिक छ अब,
2000 रुपियाँ भयो।
ओटिपी खै, ओटिपी भन,
ल ठिक छ। हाम्रो चाहिँ अब अन्तिम संस्कार गर्छौँ केटा हो।
हेरिदिन्छु। के थियो अर्डर तिम्रो?
जो 3-4 महिना पालेको कुकुर हो, माया लागि जान्छ। अबदेखि यिनले पनि एउटा केही कुरा कुर्बानी गर्नुपर्छ लक्की सँगसँगै, कपाल काट्छन् कि भन्ने कुरो त एकछिनमा त आउँछ केटा है। ल ठिक छ, अब अरू धेरै नसक्यो भने धुपसुप बालिदिएर हाम्रो लक्कीलाई बाई बाई गर्ने नै छौँ। केटाहरू सेन्टी छन्, ए केटाहरू बडो माया माने अन्य सङ्गीत र अर्पण छुट्यो, अरू बाँकी त अनि केटाहरू माया माने। शिशिर जिक्सालाई पनि ल जिक्सा है, लिँदा पनि रितेश भाइ थिए, राख्दा पनि रितेश नै छन्, त्यस्तै छ केटा है। ल केटाहरू मिलेर है अन्त्य अन्त्यतिर आफ्नो मौन धारण पनि गर्ने, अलिअलि फुलसुल चढाइदिउँला भनेर।
फुल उठाउ, यो फुलले उठाउ, यो फुल बालुवा फुल।
बाले हुन्न हो। ए केटाहरू सब लागि परेका छन् अन्त्य अन्त्यमा। सेन्टी छन्, गोलेलाई हेर्न सबभन्दा सेन्टी गोले छ है। गोलेले त पालो त पालो भनेर दिने
अब जिन्दगीमा यति पनि गरेन यार, गाउँघर बसेर यार। यसलाई
मात्र गर्दैन, यो अनुभव चाहिँ ल्याइए।
ल्याएन कि यति मैले गरेँ नि, ठ्याक्कै महसुस गरेँ यसलाई भने।
तर रहरले चाहिँ गरियो भनौँ न होइन, रहरले चाहिँ अहिले पनि बोक्यो,
र तर यति पनि बोकेन, धौने चाहिँ यार, यहाँ बोक्नु पनि धौने छ बड्डा।
तर गरेन भन्दा यो चाहिँ अनुभव ल्याइएन कहिले नि।
अघि
गोलेले पनि ल्याएको छैन यो गोले,
गोले यो गर त,
गोले ल यसको अनुभव लियो नि त, यो तैँले पनि ल्याएन होला।
यति यति बोक्न त मोटे
होइन, गोलेले फेरि गर्यो, गोलेले फेरि गर्यो केटा।
जो
इन्डियातिर बस्थ्यो होइन, यस्तो खेतीपाती गर्थ्यो गोलेले पहिला। आज भोलि
छत्तिसगढ मोटे मोटे क्या थियो यस्तो।
गोले इन्डियातिर यस्तै गर्थ्यो,
ए अनि थियो खन्यो त्यो मानेमा यस्तो बोकेर सरी यार कोही।
यस्तै गर्थ्यो, बोकेन चला क्या गोले नठग। गोलेले फेरि इन्डिया सिन्डियाको कुरा आयो भने चाहिँ हामीलाई जित्नै दिन्न के केटा।
अब म यही गाउँको मान्छे बोकेन भने चाहिँ सोच अब।
गोले ए बेले यही गाउँको मान्छेले त यो बोकेन भन्छ, तैँले बोकिस् होला त गोले, हामीलाई फेरि जित्न दिन्न के केटा हो। गोलेले इन्डियाको कुरा आयो भने हामीलाई कहिले जित्न दिन्न होला, हामीले देखाएको छैनौँ नि गोलेको त्यो इन्डियाको लाइफ हामीले देखेनौँ नि, त्यो भने नि हुन्छ क्या। ल केटाहरू त्यहाँ फेरि सेन्टी हुँदै गएको छन् अगाडिपट्टि,
अरे त्यो बिर्स्यौँ होइन हामीले हाँसिरहन्, तर त्यहाँ हाम्रो एउटा कुकुर मरेको कि Lucky,
हामी हाँस्न Lucky, Lucky is no more lucky, is of all unlucky, Lucky is very unlucky.
no more Lucky. Lucky नहाँस्दै क्या कस्तो हाँसिरहेको छ यार।
होइन हाँसे होइन, अब केटा हो माया गरेकै हजुरहरूले देख्नु नै भयो। अहिले कत्रो स्टोनहरू देखाउँ तिमी हजुरहरूलाई थाहा नै छ होइन लक्कीको बारेमा, तर पनि ठिकै छ। समय साथ दाँत खाएर हो जस्तो मानेको छु मैले, आफ्नो दाँत भाँच्या हुन्छ कि कुकुरहरूको दाँत सात भाँचिन्छ, त्यो बेला निकालिदिएर फालिदिनु सकेन भने खायो भने मर्छ भनेर
समय एकवटा हामी नुहाउन आएको आज चाहिँ खतरा रथ थियो, तर केटाहरूले फेरि
बेला भएको। अहिले फेरि सब बन्द छ, फेरि अहिले खेल्ने जस्तो देखिएको छ।
अहिले चाहिँ यस्तो छ फेरि केटाहरूतिर
यस्तो छ केटा हो, जिन्दगीमा यिन दिन पनि याद आउने हुन् फेरि। देखा त यस्तरी देखा न, यस्तरी देखा न दुई भाइलाई ल। हो जिन्दगीमा यिन दिन पनि याद आउने हुन् फेरि केटा ल। इन्जोय फेरि फेरि यस्तरी फालिदियो।
इन्जोय लगेर आज चाहिँ यस्तै छ फेरि।
Rest in peace लकीलाई।
Rest in peace लक्कीलाई, rest in peace one.
Rest in peace.
ठाउँ देखाउने
खै यता लिन म हान्नु।
सबैले हल्का
सबभन्दा सेन्टी गोले छ केटा ल। गोलु,
आगो बोल्छु चाहिँ
गोलुको पनि अलिअलि हात जाओस् न त।
गोल आयो नि त फेरि इन्डियातिर गराएको।
ढुङ्गा ढुङ्गा हो यतातिर गरिदिउँ।
ठिक छ, रेस्ट इन पिस हाम्रो लकीलाई। कमेन्टमा सबले रेस्ट इन पिस लेखिदिनु होला, त्यसको आत्माले शान्ति पाओस्। सबभन्दा सेन्टी गोले छ
सेन्टी छ भनेर आफै
ए बुल्लेले छु कि केटा, म पनि सेन्टी छु अहिले त।
भइहाल्छ कि यस्तै यस्तो भइहाल्छ भइहाल्छ कि यसरी।
के अलि यार
कुत्ताले अरू चिज कुत्ताहरूले नउठोस् के।
फन गोली त सबैले अलिअलि हो सही हो।
त्यो टाइपले हान्नु न, त्यस्तो टाइपले हान्नु न। त्यो छोडिदिनु कि यताबाट अलिकति गहिरो टाइपको खनिदिउँ होइन।
गिटी खना के यहीँनिर
यतातिर हान्नु न।
लक्कीको लास्ट लुक्स हेर केटा हो। तर यो लक्की नाम हामीले पनि लास्टै लक्की भएर राखिदिएको थियौँ केटा हो। सोच्ने हो भनेपछि नुन सुन हालिदिनु पर्ने केटा हो सर्नलाई। यता टाउको यता बनाऊ,
केटा हो यार, तिमीहरू को ढोक्छौ यार।
अब यहाँ सबै देउता आयो, कसले पुज्छौँ त यता।
भैरवको त्यो हो के जिक्सा यार, यो हेभेनसम्म पुग्नलाई चाहिँ जुठो खाएर मात्रै।
अनि
जुठो खाएर मात्र यहाँ भयो, नत्र सबै क्वालिटी भएको चिज हो।
मुक्ति पाउनु भयो।
ल मुक्ति पाएस् लक्की।
अरू छुट्टै कहानी ए मुखमा त के के दिन्छन् भन्दैन होइन, तर म त दिइसकेँ।
ल लक्की, तेरो आत्माले शान्ति पाओस् लक्की, होइन?
ल सबले त भाइ
अर्को जुनी मान्छेको जुनी लिएर नजन्मेस्, सकेसम्म मोक्ष पाएस् लक्की तैँले।
हातदेखि हाल्छन् कि जिक्छ अलिकति।
केटाहरूको फर्स्ट टाइम हो त्यो भावनाले केटा हो। लक्कीको आत्माले चाहिँ मोक्ष पाओस् होइन, अर्को जुनी मान्छे लिएर नजन्मेस् लक्की, सकेस्।
अब मान्छे हो के सबभन्दा
लकी यो खबर लेखेर मुलाबारी कहाँको कुकुर हो, तर मुलाबारी आएर गयो नि यो।
ठिक छ, तेरो आत्माले चाहिँ शान्ति पाओस् लक्की। ल
कुकुर भन्ने कुरा चाहिँ सबभन्दा त्यो हो के लास्ट स्टेज हो कि, त्यही भएर सबभन्दा
मेरो गाउँमा पऱ्यो कि
कुकुर थियो नि।
मान्छेले बुझ्ने कुकुर हुन्छ भन्छन् नि।
ठिक छ, ढुङ्गा सुङ्गा राखेर माथिबाट बाल्लोले पुर्ने, अरू कुकुर आएर खोदल्न खोजे पनि नभेट्युन् भन्ने कुरो भयो।
ढुङ्गा हालिदिनु नि भयो पछि निकाल्न त होस् कि अलि खै जिक्स हालिदिनु त खै अलिकति हालौँ।
अगरबत्ती बाल्नलाई बिजोडा बिजोडा बाल्नु पर्छ अरे।
एकछिन एक मिनट जति मौन
मौन धारण गरौँ एक मिनट, अनि त्यसपछि ठिक छ। लक्कीको आत्माले चाहिँ सिधै मोक्ष पाओस् केटा है, स्वर्ग नर्क केही पनि होइन, सिधै मोक्ष, मोक्ष पाओस्, मान्छे जुनी नलियोस्, त्यति हो।
शान्ति भन्दा नि मोक्ष पाओ।
मान्छे पाउने यार कुकुरले यार केटा हो।
आगो मात्र लागेको छ नि। ठिक छ, लक्कीको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस लक्कीलाई होइन। फेरि फेरि अरू अरू जुनी तेरो आत्मा हामीसँगै घुम्न पाओस्, इन्जोय। लक्की छोटो समयको लागि थियो केटा हामीहरूसँग, 2-4 महिनालाई भयो, जियोस्, सही छ। नाम सुन्दाखेरि फेरि लक्की भने केटा सुनिन्छ, तर फेरि केटी हो वास्तवमा, केटी भएर पाले हो बुझनले फेरि जाउँ। अनि हामीले लक्कीले चाहिँ पालिरहेको थियौँ अलि पछि बवाल गराउने भनेर, ठिकै छ भएन होइन। यहाँ माथि सबै सोधे जस्तो पनि त कहाँ हुन्छ र केटा हो होइन। यस्तो चाहिँ अलिअलि सेन्टी वातावरण छ, ठिकै छ। यो मुलाबारीमा केटा हो जता हेरे पनि आगो मात्र लागेको रहेछ, कसैले मन जलाए त कसैले वन भने जस्तै हो, यता पनि चारैतिर यस्तै छ।
यता पनि
मन त लागेको छैन, यसको नि मन यसको नि मन चलाएको छ यसको पनि।
मन जलाएको छ र
रोशन लगाउने
यिनीहरू बचपनका इन्जोय गर्ने केटाहरू के आफ्नो गाउँठाउँतिरका धेरै पछि भेट्टा छन्, त्यही भएर बेलीले आज यतै बसौँ न यो भने आछ भनेर राखिदिएको छ क्या हामीलाई।
नि।
ए केटाहरू आज धेरै पछि आछन् भनेर राखिदिएका छन् क्या, नभएपछि हामीहरू पनि बेलुका लगेर जाने भनेको थियौँ भने गाउँका साथीभाइहरू भेटेपछि फेरि हुन्छ नि मन। मलाई पनि आकाश अमिरहरू भइदिया भएपछि त्यस्तै रमाइलो लाग्थ्यो बच्चामा रमाइलो गरेका केटाहरू क्या। अनि अब आजभोलि त केटाहरू छैनन् मेरा पनि, अनि त्यही भएर गाउँको याद आएर बस्दै हामीहरू पनि केटा ठिक छ, निस्किन लाग्यौँ। भाइ भाइ गाउँघरतिरको रमाइलो यस्तै छ।
बाजे चढ्ने हो अब, चढ्ने होइन चल्ने हो।
होइन होला, बोल्न मन लाग्यो मान्छे आफू भए। ल केटा हो यार, पुरै आगो त नजिकै आइदिएको त यो खोला अगाडि यतापट्टि यतापट्टि चाहिँ फेरि यहीँनिर छ, दुईतिरैबाट नजिकै छ क्या आगो। यहाँनिर बिचमा गाउँ छ, तर नछिर्ला केटा गाउँसम्म त लगाइदिए आएको जस्तो छ छनलाई चाहिँ। यतापट्टि अघि लास्ट बलिरहेको थियो, अहिले चाहिँ सकिएछ केटा। केटा गुड नाइट। अब यही हो आज।
लगाइआएको हो के,
लगाएकै हो कि मैले त्यही अघि सोचिरहेको थिएँ कि
त्यही भएर त भने त मन र वन मान्छेले नै जलाउने हो कि केटा
यो अर्कोचोटि राम्रो पलाउँछ, नयाँ सुरुवात राम्रो हुन्छ भनेर हो। सबै कुरा नयाँकै लागि गर्ने त हो मान्छेहरूले।
त्यही भएर मन जलेपछि पनि फेरि मनमा आइसवाला गरेमा चिसो हाल्न लाग्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ केटा हो। जहिले पनि नयाँ ट्राईको लागि नआत्याओ नट्राओ होइन, बाल छैन, नयाँ ट्राईको लागि नआत्याओ केटा हो होइन।
क्लास बल्दैन छ, केही भएन, ठिक।
इभन हाम्रो जङ्गलमा त आगो सागो बलेर फेरि निभ्यो भनेपछि नयाँ राम्रो पलाउँछ, त्यस्तै हाम्रो मन पनि जल्यो भनेपछि फेरि नयाँ नयाँ राम्रै पलाउँछ होला केटा हो है, आसमान केटा हो है, जिन्दगीमा फेरि बोधो भएर।
के लगाइदिए कि प्राय आगोहरू लगाएको।
आफै लाग्यो लगाइदिए केटा हो यो।